सबैलाई ढोक, दर्शन र आशीर्वाद। विश्वामित्रका सन्तानमध्येका 100 भाइ छोराहरूमध्ये एक भाइ धनञ्जय, जो गोत्र प्रवर्तक मानिनुहुन्छ। उहाँ ऋषि मण्डलीहरूका एक योग्य र उत्कृष्ट ऋषि पनि हुनुहुन्छ। उहाँ विश्वामित्र मध्येका, विश्वामित्रले आफै गोत्रीयता नराखे पनि धनञ्जयलाई गोत्रीयताको अधिकार दिएपछि ती 100 भाइ सन्तान छोराहरूमध्ये एक जेठाको रूपमा धनञ्जय ऋषि मानिनुहुन्छ र उहाँका सन्तान धनन्जय गाेत्रीय भण्डारी विविध हुँदै आउँदा हामी धनन्जय गाेत्रीय भण्डारीबाट हामी आज भण्डारीमा रूपान्तरण भएका छौँ। हामी धनन्जय गोत्रीय हौँ
बसेरै भन्नुहोस्।
र यसैमा हाम्रो आज रामचन्द्रको हाँगोमा
मेरा बाउ रामचन्द्र
छलफल अगाडि बढेको छ र यहाँ हजुरबुवाले यस छलफललाई
तपाईँका बाउ समुद्र, तपाईँका बाजे रामचन्द्र।
समुद्रका बाउ रामचन्द्र, रामचन्द्रका बाउ वीरभद्र मा नातिहरूले, छोरा नाति पनातिहरूले यो निर्णय खोले भित्र शक्ति दिउन्, यिनको अब बढ्दै जाउन्, यिनलाई राम्रो हुँदै जाओस्।
अगाडि बढाउन थाल्नु भएको छ।
आज भित्रको चाहिँ सम्झनाले नि भनेर मलाई बोल्न पठाएका छन्। यिनलाई उद्देश्य होस्, भित्रहरूले रक्षा गरून्, यिनको चाहिँ यो भित्रको हृदय खुला खुलामा होस्, यिनी अघि बढ्दै जाउन्, राम्रो होस्। धेरै त के बोलाम, यतिमा बन्द गरेँ भगवान्।
पनि हामीले चाहिँ नि यो सम्मेलन भाइ चिन्नको लागि हामीहरू बसेका छौँ। कुरा यहाँ धेरै निक्लिएछन्। हामी यहाँका भाइलाई पनि अप्ठ्यारो नपारौँला, हो कि होइन? हामी अब 5 घर मात्रै छौँ।
क्रमशः ज्येष्ठताका आधारमा
यो समाधान सबैले चाहिँ नि जुटाएर मिलेर हाम्रो विधिमा जाउँ।
आदरणीय व्यक्तित्वज्यूहरू बोलिराख्नु भएको छ, बुवाहरू बोलिराख्नु भएको छ।
सबैलाई मेरो तर्फबाट नमस्ते छ। भाइहरू दाइहरू त्यो भन्नुपर्ने कुरा हो।
जुम्लाको सिन्जाबाट
बराबर छ सबैलाई।
मेरो बाजेको नाम
रुकुमको रिजा हुँदै प्युठानको जुलेनीमा आई
समुद्र,
लुप्लुङमा पहिलो
जिजुको नाम
समुद्रका छोरा बाउ नारद भण्डारी
बसाइसँगै विभिन्न जिल्लाहरूमा
रामचन्द्रका बाबु।
त्यो भइहाल्छ।
छरिएका हामी धनन्जय गाेत्रीय भण्डारीहरू हाम्रो पुर्खा
त्यसपछि चाहिँ म बलिराम भण्डारी। आज हामी भाइ समूह खोल्नको लागि दाजुभाइ दिदीबहिनी भान्जा भान्जी अन्त सबै इष्टमित्रसित चाहिँ भेटघाट गरौँला, चिन्न जानु होला भनेर यो परिस्थितिमा चाहिँ हामीले कार्यक्रम राख्यौँ।
लुप्लुङबाट फोप्लीमा बसाइ सरेर जानुभएको थियो। फोप्लीमा बसाइ सरेर गइसकेपछि पनि अहिले त्यहाँबाट धेरै ठाउँमा हाम्रा भण्डारी दाजुभाइहरू छरिएका छौँ।
अब हाम्रो मेन कुराहरू के छ त भन्दा ब्याउरी गर्ने नगर्ने त्यो हाम्रो हिसाब किताब छ।
सोही वीरभद्रको सन्तानको अन्तर्गत रामचन्द्रका छोराहरू, नातिहरू, पलातीहरू आज हामी जम्मा भएका छौँ।
मेरो भनाइ मैले एउटा कुरा के राखेको छु भने जसको जो म मरेँ भने मेरो घरमा दुःख बोकेकै हुन्छ है, एक वर्ष दुःख बोकेको हुन्छ, त्यही छोराहरूले रोकेला अरू भाइ खुल्छन् भन्ने प्रस्ताव मैले त्यति राखेँ।
रामचन्द्रको हाँगोबाटका हाम्रा ज्येष्ठ सदस्य आदरणीय सम्माननीय हजुरबुबा भूपाराम भण्डारीको निवासमा फोप्लीमा आज जम्मा भई रामचन्द्रको हाँगोलाई दुःख सुखमा अझै बलियो बनाउनका लागि छलफल चलिरहेको छ।
अर्को कुरो पानी सार्नेका कुराहरू आएका छन् बोका, त्यो पानी सार्ने पनि ऐपछि सार्न मैले भन्दैन। जस्तो एक वर्ष घरले दुःख बोकेको छ भने त्यो घर दुःख बोकेको मान्छेको बोको काट्न पाइन्न। त्यो दुःख एक वर्षमा चाहिँ नि त्यो एक वर्ष काटेपछि गर्न पायो। पानी सार्ने नसार्ने त्यो अलि प्रस्ताव तिमीहरूले पनि राख्न पाउँछौ। र मेरो भनाइ त्यही हो।
प्रस्ताव हो।
सरको ढोक र प्रणाम र सबैलाई आशीर्वाद छ। म वीरभद्रको खलाती, समुद्रको नाति, रामचन्द्रको पलाती, समुद्रको नाति, चुरामणि भण्डारीको छोरा म घनश्याम भण्डारी।
वास्तवमा हाम्रा पुर्खा धनञ्जय विश्वामित्रका एक अब्बल सन्तान हुनुहुन्छ।
मेरो चाहिँ यस सम्बन्धमा कुरो के राखेको छु भने हामी 5 पुस्ते भइसक्यौँ र हाम्रो समुद्रको हाँगाबाट हाम्रो यति उत्पादन भइसकेका छौँ, एक दुसरेलाई एक आपसमा नचिनिने भएको हुनाले हामीले चाहिँ यो रामचन्द्र फाउन्डेसन खोलेका छौँ।
उहाँ गोत्र प्रवर्तक पनि हुनुहुन्छ। उहाँ वेदका पूर्ण जानकार पनि हुनुहुन्थ्यो। उहाँद्वारा रचिएका त्यति बेलाका ठुला कृतिहरू पनि रहेका छन्।
यसलाई पूर्णता रूपमा दिनुपर्छ अनि ग्रहण निर्णय बुढाको मात्रै सुन्ने होइन, युवाको पनि सुन्नुपर्छ।
मधुच्छन्दाताका भाइ धनञ्जय विधा र बुद्धिमा उनकै समकक्ष, कतिपय मामिला उनीभन्दा पनि यसमा धनञ्जय ऋषि जुन हुनुहुन्छ उहाँको बयान जति गर्दा पनि अपूर्ण हुन्छ।
अनि दर्जा सुहाउँदो हिसाबले चलाउँला भन्ने मेरो चाहिँ जिज्ञासा छ।
ले राखेको कुरो पनि एकदम जायज ला हो, दाईहरूले राखेको कुरो पनि जायज ला हो, आफ्नो आफ्नो सोच विचार हो होइन। अब उहाँ कान्छा दाईले पनि भन्नुभएको छ कि हामी यहाँ 5 घर मात्रै छौँ।
कतै कतै धनञ्जयलाई विश्वामित्रका जेठा सन्तान मानिए पनि वास्तवमा उहाँ जेठा सन्तान हुनु हुँदैन भन्ने पनि धेरै प्रमाणहरू भेट्न सकिन्छ।
यहाँको गार्जनका हिसाबले हामीले यहाँका गार्जनलाई पनि सोध्न पर्ने कुरोहरू हुन्छ होइन, त्यो पनि ठिक राख्नुभएको छ उहाँले कुरो। भोलि बिहान हामी त दिउखुरी छौँ, यति छिमेककालाई केही भयो भने त्यो छिमेकको नआइकन हामी दिउखुरीहरू तुरुन्तै आउन मल्ली पछि आउँला।
उहाँलाई भर्खर एउटा वेदान्तका रूपमा ज्येष्ठता मानिए पनि वास्तवमा विश्वामित्रका सन्तान मधुछन्दालाई
यहाँकालाई पनि राख्न पर्यो, यहाँको संविधानलाई पनि मान्न पर्यो, हाम्रो संविधानलाई पनि मान्ने हो। तर उहाँ जानुभयो भने त्यही संविधानमा प्रवेश हुन्छ
ज्येष्ठ सन्तान मानिएको छ।
हुन्छ।
हो कि होइन? यहाँ छन् भने यहाँहरूको त्यो कुरो पनि अलिकति राखिदियो, किनभने चाहिँ यिनीहरूलाई पनि दुःख दुखेसो नगराउँ, हो कि होइन? आफ्नो हो भने दिउखुरी दाङबाट आएछन्, उनीहरूले उतै लगे, सबै कुरो भयो, लो हामी त के गर्ने भन्ने नराखिदिउँ भन्ने मेरो त्यहाँ।
अब
केही जान्दैन।
भन्नुहोस्,
मेरो नाम मेरो नाम माया भण्डारी।
भन तँ भन। राई
अरू के भन्छन् थाहै छैन।
तपाईँहरूले गरेको निर्णयमा सहमत छु।
खासै गरेको निर्णयमा सहमति छु।
विश्वामित्रका धृति, मेनका र जया गरी तीनवटा रानी रहेकोले पनि कुन चाहिँ सन्तान कति बेला जन्मेका हुन् विभिन्न आधारका पुस्तकहरूमा फरक फरक आधार भेट्न सकिन्छ।
अनि समुद्रको नाति, भुपाराम भण्डारीको छोरो। हामी समय र परिस्थितिले टाढिएका हामी दाजुभाइहरू
जे होस्, हामी धनञ्जयका सन्तान हौँ।
सम्पूर्णमा मेरो साइनो अनुसारको ढोक सम्मान छ, भतिजहरूलाई सम्मान छ, भाउजूलाई नमस्कार छ, छोरीहरूलाई सम्मान छ। अब धेरै राख्नुपर्ने कुरा त खास केही छैन। अब अरू कुराहरू, अरू हाँगाका कुराहरू पहिलेदेखि जे चल्दै आएको छ त्यो चल्दै जाने हो। हामीले हाम्रो रामचन्द्रका हाँगाका सम्पूर्ण सन्तानहरू छरिएर रहेको अवस्थामा एकता भएन, एक आपसमा चिनजान भएन।
आज हामी नेपालभर छरिएर रहेका भण्डारी मात्र नभई धनञ्जयका धेरै थरहरू रहेका छन्।
आफ्नै घरभित्रको छोराले अब आफ्नो दाईको छोरी नचिन्ने अवस्था आयो, भाइको छोराछोरी नचिनजान नहुने अवस्था आयो।
विशेष गरी हामी धनन्जय गोत्रीय भण्डारी समाज भनेर नेपालमै भण्डारीहरूको समग्र एउटा समाज निर्माण गरिसकेपछि वंशावली समेत निर्माण भइसकेको छ।
त्यसलाई हामीले चिनजान गराउने अनि हाम्रो हाँगालाई मजबुत बनाउने हिसाबले यो फाउन्डेसनलाई अगाडि बढाउन खोजिरहेका छौँ। जसअनुसार हामी पहिलो बैठकमै समग्रमा हेर्दाखेरि धेरै जुटेका छौँ, यो एउटा खुसीको कुरा हो। त्यसकारण हामी सबै एकताबद्ध भएर हामीले अरू हाँगाको कुरालाई चाहिँ तिनी पहिलेदेखि चल्दै आएका छन्, त्यो चल्दै जान्छ।
आज पनि दाजुभाइहरूलाई कसरी मजबुत गराउन सकिन्छ, एक आपसमा चिनजान गराउन सकिन्छ भन्ने विषयमा यहाँ छलफल भइरहेको छ।
हामीले मेन मजबुत बनाउने भनेको हाम्रो हाँगालाई हो। हाम्रो हाँगालाई कसरी मजबुत बनाउने, हाम्रो हाँगाभित्र के गर्ने, हाम्रो हाँगो कसरी चल्ने भन्ने विषयमा सबैले एकदम सक्रियताका साथ सहयोग दिनुहुनेछ सम्पूर्ण दाजुभाइहरूले।
आदरणीय सम्माननीय अग्रज हजुरबुबा, जिजुबुबा, बुवाहरूलाई थाती राख्दै अलिकति युवाहरूले पनि अब नयाँ
त्यसकारण म पनि मेरो तर्फबाट तन मन धन जे लगाउनु पर्छ म यो फाउन्डेसनलाई अगाडि बढाउनको लागि म लागि पर्नेछु र सबैले चाहिँ त्यसरी नै साथ सहयोग दिनुहोला। धन्यवाद।
म रामचन्द्रको पलाती, समुद्रको नाति, भूपाराम भण्डारीको माइलो छोरा शिशिर भण्डारी।
युवाहरूलाई यस विषयमा जानकारी गराउनका लागि अग्रसर हुनुपर्ने विषयमा यहाँ दखलता नै देखिएको छ। जसअनुसार युवाहरूको राम्रो सहभागिता रहेको छ।
सम्पूर्णमा साइनो अनुसारको ढोक नमस्कार। जुन यो रामचन्द्र फाउन्डेसन
सबैले आआफ्नो विचार राख्ने कुरा भएको छ।
गठन भयो है, यो धेरै पहिले हुनुपर्ने थियो, अहिले पछि आएर भए पनि जुन गठन भएको छ यो चाहिँ खुसीको कुरा छ।
हामी रामचन्द्रका सन्तानहरूमध्ये अहिलेसम्म 26वटा घर धुरी भएको देखिएको छ। 26 घरधुरी मध्ये प्युठानको फप्लीलाई उद्गम, रामचन्द्रको उद्गम अथवा रामचन्द्र बसेको हाम्रो पुर्खा फप्ली नै मानियो र धनन्जय गोत्रीय भण्डारीको उद्गम थलो लुप्लुङको झुलेनी अर्थात् लुप्लुङ हो भने हाम्रो पुर्खा लुप्लुङबाट बसाइ सरेर फोप्ली गएको देखिन्छ।
सबैमा चिनजान हुन्छ, सबै एकजुट भएर अगाडि बढ्नको लागि सबैले आफ्नो आफ्नो पक्षबाट सहयोग गर्नेछौँ। यसमा अब आर्थिकका कुराहरू आउलान्। अब यो आर्थिकको कुरामा अब यो त लङ टाइमसम्म चल्ने होला होइन, निश्चित अवधिसम्म त चल्ने होइन होला।
फोप्लीबाट अहिले हाम्रो केही घर मात्रै फोप्ली रहनु भएको छ र केही भाइ लुङको बहानेमा बल्ले खोलामा अनि केही भाइ दाङको लालमटी अर्थात् राप्ती गाउँपालिका अन्तर्गत
पछिसम्म जाँदाखेरि अब आर्थिकको कुरा चाहिँ अब पछि निश्चित अवधिमा गएर बाँड्ने, अब व्यक्तिगत रूपमा बाँड्ने हो भने अब त्यही तरिकाले आर्थिक उठाउनुपर्छ।
कटेसनालामा, केही भाइ बनकट्टामा, केही भाइ कौडियामा, केही भाइ लमहीमा, केही भाइ तुलसीपुरमा र केही भाइ कञ्चनपुरमा
अनि यो एकदम लङ टाइमसम्म, लामो समयसम्म रहिराख्ने हो भने यो बचतको कुरा, लेबीको कुरा चाहिँ एकदम कम राख्नुपर्छ।
रामचन्द्र फाउन्डेसनको बाट नमस्कार छ।
सम्म पनि विस्तार भइसक्नु भएको छ।
अरू कुरा त सबै बुवाहरू, भाइहरू, अङ्कलहरू सबले भनिसक्नुभयो।
धनन्जय गोत्रीय भण्डारीहरू नेपालको सबै जिल्लाहरूमा फैलिए पनि हामी अहिले रामचन्द्रको कुरा गरिरहेका छौँ।
रामचन्द्रदेखि आजसम्मका हाम्रा चेलीबेटीहरू कहाँ हुनुहुन्छ, कस्ता हुनुहुन्छ, भोलिका दिनमा मेरा छोराले, मेरा नातिले, हाम्रै भाइहरूले चाहिँ नचिनेर त्यहाँबाट अनेक थरी हुनसक्छ।
रामचन्द्रको हाँगो अर्थात् विधिभद्रभन्दा मुनिका 5 भाइमध्ये रामचन्द्रको हाँगोबाटको कुरा गरिरहेका छौँ। रामचन्द्रबाट जन्म भएका दुई भाइ देखिन्छ र दुई भाइमा एउटा समुद्र भण्डारी र एउटा गिमानन्द भण्डारी।
त्यसको लागि पनि हामीहरूले खोज्ने प्रयास गरौँ रामचन्द्रदेखि आजसम्म। ल त्यति।
बुवा हजुरबालाई मेरो सम्मान छ र हामी रामचन्द्र फाउन्डेसन
गिमानन्द भण्डारीबाट एउटा हाँगो गएको छ भने समुद्र भण्डारीबाट अर्को हाँगो आएको छ।
को यो ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ र आज एकदमै खुसी लाग्छ हाम्रो जन्मथलोमा हामी उपस्थित हुन पाउँदाखेरि, सबैजनालाई देख्न पाउँदाखेरि र हामी बिचमा भएका धेरै कमी कमजोरीहरूलाई निहालेर केलाएर हेर्दाखेरि र हाम्रा यहाँ धेरै पुर्खाहरू हामीभन्दा पहिला गइसक्नुभयो, उहाँहरूप्रति सम्मान छ, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिएको देनबाट आज हामी पाँचौँ पुस्तामा आएर हाम्रो समाज एउटा फाउन्डेसन तयार गरेर यो फाउन्डेसनलाई अगाडि बढाउनु पर्छ भन्ने मेरा भाइहरू र उमेरमा कान्छा भए पनि मेरा अङ्कलहरू सबै लागि पर्नुभएको देख्दाखेरि खुसी लाग्यो।
अहिले पनि निमानन्द भण्डारीको हाँगोको पनि फोप्लीमा अझै हुनुहुन्छ र समुद्र भण्डारीको हाँगोबाट पनि फोप्लीमा अझै रहनु भएको छ।
यो फाउन्डेसनले गर्ने भनेको के हो त भनेपछि हामी भाइहरूलाई आपसमा जोड्ने हो।
तीव्र बसाइसराईको प्रभावमा भण्डारीहरू पनि पहाड छोडेर तराई झर्नेहरूको लर्को नै लाग्यो र पछिल्लो चरणमा लगभग धेरै दाजुभाइहरू बसाइ सरेर हिँडिसक्नु भएको छ।
हामी कति छौँ के छौँ, यो पुस्ता पुस्ता दर पुस्ता हाम्रा जिजू हिँडिथे, हाम्रा बाउ हिँडिथे, यो हाँगादेखि यो हाँगासम्म हामी यति टाढाका भयौँ र हामी यो फलानु पुस्तामा पुग्यौँ भन्ने कुरा पनि हुनेछ। र हामी फाउन्डेसनको हामी वीरभद्रबाट नगए पनि रामचन्द्रदेखि तलतिरको हामीले वंशावली पनि तयार गर्नेछौँ।
अहिले छलफलको क्रममा जे जसरी जस्ता कुराहरू आइरहेका छन्, यी कुराहरू सबै छलफलकै विषयवस्तुबाट आएका हुन्।
यो वंशावली बनाउन हामीलाई अति जरुरी छ। वंशावली बनायौँ भनेपछि सबै पछिल्लो पिँढीका नाति पलातीहरूलाई पनि उनीहरूलाई पनि सहज हुनेछ। र अहिले हामी त पितृका
सबै भाइ एकै ठाउँमा जम्मा हुन पाएकोमा एकदमै खुसी छ। आगामी दिनहरूमा पनि सबै यसै गरी जुटाउला र कमी कमजोरी के छ त्यसलाई निचोर्ला भन्ने मेरो
उठेर भनिदिनु, उठेर
आफ्नो तर्फबाट दाजुभाइलाई मजबुत बनाउनका लागि
धेरै आशा छ र मेरा चाहिँ कुरा यति
पुनम भण्डारी। अब हजुरहरूले जे गर्नुभएको छ हामी त्यसैमा सहमत छ।
आफ्नो छलफल यहाँ चलिरहेको छ।
मेरो पालो हो।
भाइ, साना भाइ बहिनीहरूलाई पनि आशीर्वाद। र यो खुसियालीको क्षणमा मनैदेखि हृदयदेखि एक मात्र हजुरबा हुनुहुन्छ, उहाँको म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु।
हाम्रा ऋषि धनञ्जय अर्थात् हाम्रा गोत्र प्रवर्तक धनञ्जय वेद र वेदान्तको लागि एकदम नजिक भएको देखिन्छ।
मैले धेरै कुरा त भन्न चाहिनँ, सानो कुरा मैले के भने यदि हामीले यो फाउन्डेसन तयार गऱ्यौँ, यसलाई हामीले अब धेरै पछिसम्म हाम्रो बाँचुन्जेलसम्म हामीले चाहिँ यसलाई साथ दिनुपर्छ।
वेद र वेदान्तमा उहाँलाई ऋषि मण्डलीमा अरूहरूले कहाँनिर भनेर केही भन्न सकेको स्थिति देखिँदैन, किनकि उहाँ आफै रचनाकारमा धेरै अगाडि हुनुहुन्थ्यो।
साथ दिने हो भने हामीले सृजना गर्ने हो, सबैले मन वचन कर्मका साथ हात राखेर भन्नुपर्छ। हामीले नगरौँ, हामीले बाँच्नसम्म हामीले यो गर्नुपर्छ। मेरो एउटा प्रस्ताव त्यो हो। हामी चाहे कुनै पनि हालतमा हो, हामी यो चाहिँ छोड्न हुन्न। अब हामीले हामीलाई यो हस्तान्तरण पछिका पिँढीलाई पनि दिनुपर्छ, नियमित बैठकमा यो राखिदिनु पर्यो।
पिँढीलाई दिनुपर्छ।
अब ठिक छ, उपस्थित हुन नसकेको खण्डमा यो कार्यक्रममा उपस्थित हुन सकेन, रहर त सबैलाई थियो, बाध्यता बस उपस्थित हुन सकेन।
वैदिक ग्रन्थहरूमा उल्लेख भएअनुसार विश्वामित्रका मधुच्छन्दा लगायत अर्थात् जेठो छोरा लगायत 101 वैदिक मन्त्रद्रष्टा पुत्रहरू देखिएका छन्।
त्यो अवस्थामा के गर्ने त? कहिले कहिले त कोही उपस्थित नहुन सक्ला। म चाहिँ उपस्थित हुन नसकेको खण्डमा तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यो अनुसार मैले सहने बुझ्ने छ, चाहे 100 होस्, चाहे 200 होस्, चाहे 500 होस्, मैले आफ्नो बचत छुट्टै छ, त्यो सजाय स्वरूप मैले चाहिँ यो कोषमा चाहिँ मैले जम्मा गर्न म इच्छा छु, तयार छु।
यीमध्ये उमेरका हिसाबले कति धनञ्जय चिष्ठा रहेका छन् भन्ने कति कान्छा रहेका छन्। अर्थात् धनञ्जयसँगै विश्वामित्रका धेरै सन्तानहरू देखिए नै रहेको देखिन्छ।
मानौँ आज हामी नजिक छौँ, भोलि आउँदा आउँदै कसैलाई बिरामी परेर बुटो जान पऱ्यो भने त्यो किन आएन भनेर टिका टिप्पणी गर्न
होइन, त्यो देख्छ,
त्यति बेलाको समयमा
देख्छ होइन।
फाउन्डेसनले हेर्छ त्यसलाई।
बाबु विश्वामित्रका सर्वाधिक प्रिय र विश्वासपात्र बन्ने अवसर भने महर्षि धनञ्जयले पाएको देखिन्छ।
अनि हाम्रो यो रामचन्द्र फाउन्डेसनमा रामचन्द्रदेखि तलका सबै हाँगामा कसैको घरमा पूजा आजा बिहा भयो भने हामीलाई कमसेकम आउन नसक्ला नसक्ला एउटा निम्तो चाहिँ पठाउनु पर्ने हुन्छ।
यसर्थ पनि हामी धेरै भाग्यमानी हौँ।
चाहे मैले पठाउँला, चाहे तपाईँहरूले पनि सम्झिन पर्ने अवस्था हुन्छ।
हामी भाग्यमानी किन हौँ त भन्दा धनञ्जयको त्यस्ता धनञ्जय ऋषिको गोत्र प्रवर्तकमा हामी रहन पाएका छौँ।
त्यो बेलामा हामी जुट्न सकेनौँ भने चाहे त्यसले जति जति पूजा गरेर जति जति लक्ष्यवती गरोस्, तर त्यो मान्छे चाहिँ सफल हुन्न। किनभने सबै भाइलाई चाहिँ बोलाएर उपस्थित गराएर सहकार्य गर्यो भने त्यो सफल होला। उपस्थित हुन नसकेको खण्डमा उसले ऊबाट कमजोरी हुन्न, त्यो भन्ने मेरो त्यो एउटा हो।
धनञ्जय परोपकारका हिसाबले एकदम अग्र स्थानमा हुनुहुन्थ्यो भन्ने प्रमाणहरू भेटिन्छन्।
अनि हामी सबै एउटै घरभित्र छौँ भन्ने कुरो हामीले चाहिँ बुझ्न पर्यो।
जस अनुसार नै विश्वामित्रले ऋषि धनञ्जयलाई गोत्र प्रवर्तकको रूपमा जिम्मेवारी दिनुभएको थियो।
हामी अहिले एउटै घरमा छौँ, किनभने मेरो हजुरबा र उहाँको हजुरबा, उहाँ हजुरबाले एउटै दुध चुस्नु भएको हो, मैले र युवराज चाहिँ एउटै दुध चुस्या हो, ऊ काइँलुबा र साइँलुबाले एउटै दुध, एउटै घरमा छौँ हामी। तपाईँहरूले टाढा, हामी उसको हिसाबले दूरीको हिसाब टाढा भए पनि हामी चाहिँ एउटै घरमा छौँ भन्ने कुरो हामीले मनन गर्नु पर्यो। अनि अर्को कुरो दाइले भन्नुभयो पुस्तावली चाहिँ त्यो चाहिँ निर्माण गर्नै पर्छ भन्दै म आजको यो सानो कुरा।
अहिले आएर धनञ्जय ऋषिका बारेमा पनि
मेरो नाम विमला भण्डारी हो।
धेरै कुराहरू अध्ययन र अनुसन्धान भइरहेका छन्।
म के भन्छु भने अब यो जति सुकी चलाइया छ यो राम्रोसँग चलोस्, बिचमा गएर नटुङ्गोस् होइन।
धेरै साधकहरूले ऋषि धनञ्जयका विषयमा धेरै कुराहरू खोज गरिरहनु भएको पनि छ।
चलाएपछि कि बसिसकेपछि लास्टसम्म बसोस्, बिचमा छोड्न नपरोस्, त्यही भन्थेँ म।
धनञ्जय ऋषि धनञ्जयबाट गोत्र प्रवर्तक मानिए अनुसार अहिले नेपालमा
हजुरबा, अङ्कल, भाउजूहरू,
उमेर
35वटा
आन्टीहरू,
उमेर हो, सिधा भएर त्यो त
थरहरू रहिआएका छन्।
आन्टीहरू सबैलाई
फेसबुकमा देखिँदैन।
धनञ्जय अन्तर्गतका
ढोक नमस्कार। आज हाम्रो यस फाउन्डेसन रामचन्द्र फाउन्डेसन पनि अब पहिला हामीले यो रामचन्द्र भन्ने पनि को भन्ने कुरा यही फाउन्डेसनबाट मात्रै थाहा भयो।
धमला, रिजाल, कुराकाई, भण्डारी, हुमागाई, खुलाल बस्नेत, खुलाल बुढाथोकी, खुलाल कार्की, खुलाल खड्का, खुलाल अधिकारी, खुलाल थापा, खुलाल भण्डारी छेत्री, खुलाल कुँवर, खुलाल बुढा थापा, खुलाल खत्री, भुसाल, मरासिनी, गैरीपिल्ली, गैरागाई, कुकुरकाटे, ओख्रेल, घोडासैनी, डुम्रे, ढाट, पङ्गेनी, बक्रेल,
यो रामचन्द्र भन्ने के हो, मेरो हजुरबाको बा र जिजुबाको नाम मात्रै थाहा थियो। त्यहाँदेखि त मोबाइलमा आउँदा एक्कासी के को फाउन्डेसन आयो, भोलि ग्रुप बनायो भन्दा पछि हाम्रो यत्रो ग्रुप भएर रहेछ, उहाँ मोतीपुरमा एउटा बैठक बसेर रहेछ, त्यसमा हामीलाई थाहा भएन, हामी उपस्थित हुन सकेनौँ। त्यो बेला कुराकानी गर्दै गर्दै क्रममा अब हाम्रो यस अब वैशाख 6 गते यहाँ उपस्थित हुन पाइयो।
सधैँभरि यस्तै उपस्थिति हुन पाइयोस्।
बस्सेल अर्थात् बस्याल, रिमाल, दैलेखी, पकुवाल, पलेटा, पाँडे, रोकाहात, भुडाल, सुकुडाल, जोशी, एकथरी आदि नेपाली थर परिवार धनञ्जय गोत्रभित्र मानिएका छन्।
र यो हुने क्रममा अब कहिले को आउला, अब सधैँ यो नभएर कहिले मेरो बुढी जाला, कहीँको छोरो जाला, कहीँको नाति जाला। त्यसरी उपस्थिति हुने क्रममा अब हामीले यहाँ आज मूल ठेट कुरा गर्ने क्रममा पैसाको बचत मात्रै ठुलो कुरा नभएर यहाँ उपस्थिति हुने कुरा अनि उपस्थिति हुने क्रममा अब हाम्रो यो 6 महिना 3 महिनाको उपस्थिति भन्ने कुरा हेर्नुहोस्, दीर्घकालीन समय हो। कोही व्यापार छ, कोहीको कृषि छ, कोही मास्टर हुन्छ, कोही एकदम बाढी पहिरो टाढा हुन्छ। 3-3 महिनामा एकदमै नजिक हुन्छ। हेर्नुहोस्, 3 महिना 3 दिन जस्तो हुन्छ, हो होइन?
इतिहासविदहरूका अनुसार महर्षि धनञ्जय नेपालको भूमिपुत्र समेत देखिएका छन्, देखिनु भएको छ।
कोही आफ्नो ऊ हिसाबले कमसेकम पैसा उठाउने क्रममा बटुन 500 उठाउनेमा 1000 उठाउने, 200 उठाउनेमा 400 उठाउने, कमसेकम 6 महिनाको पाइबेग मिलाएर ला कोही इन्डिया बसेको हुन्छ त्यसलाई पनि 3-3 महिनामा घर आउने हुँदैन।
यसै पनि कोशी प्रस्रवण क्षेत्रलाई कर्मथलो बनाएको उहाँ देखिन्छ।
कहिले यो फाउन्डेसनमा उपस्थिति हुन पाए हुन्थ्यो भन्ने दसैँ तिहारको मौका छोपेर, यस्तो बिदाको मौका छोपेर 6 महिनामा नभए कमसेकम 6 महिनामा तल्लो पनि 6 महिना 3 महिना भनेको एकदमै नजिक हुन्छ हेर्नुहोस्।
विश्वामित्र नेपालकै विभूति मानिनु भएको छ। यसर्थ पनि हामी यसै देशका विश्वामित्र नै यही देशको विभूति देखिएको कारण पनि ऋषिमुनिहरूलाई कुनै भूगोलको सीमाभित्र राख्न त
त्यसैले हामीले 6 महिनामा यो बैठक बस्दा ठिकै हुन्छ जस्तो लाग्छ मलाई।
मिल्दैन, त्यो अन्याय हो।
यति भन्दै अरू सबै आफ्नो।
सक्नुभयो है।
तैपनि जसले जुन स्थानलाई विशेष कर्मथलो बनाएका देखिन्छ त्यसप्रति स्नेह र सद्भाव बढी भएको कुरालाई बिर्सनुहुन्न, किनकि हामी पुर्खौँदेखि यसले पनि हामी यही स्थान अन्तर्गतै थियौँ भन्ने कुरो देखिन्छ।
अब यहाँनिर दुईवटा कुरा मात्रै याद छ। जिजु चेप्चो हाम्रो एउटै रामचन्द्रजी, रामचन्द्रदेखि मुनि आएको हाम्रो एउटा समुद्रको हाँगो, एउटा चाहिँ गिमानको हाँगो है। गिमानको हाँगोबाट हामी यहाँहरूले चिन्नु भएन होला, हामी सबै समुद्रको आम्की, सबै रामचन्द्रको आम्की मात्रै कुराहरू आयो हुनाले गिमानको हाँगो यहाँनिर एउटा छ, यो पनि बुझिराख्नु होला।
बाबु यो विश्वामित्रलाई नेपालको एउटा विशिष्टकृत सूचीमै हामी देख्न सक्ने भएको कारणले धनञ्जय पनि बाहिरबाट तत्काल आएको देखिँदैन।
र कुरा यहाँ धेरै सबैले गरिसक्नुभयो, आफ्नो मनको कुराहरू सबै गरिसक्नुभयो, जसलाई जे जे थियो त्यो कुराहरू भनिसक्नुभयो।
धनञ्जय किनकि पिता यहीँको भएको कारण हाम्रो कर्मथलो पहिलेदेखि नै यहीँ नेपाल र नेपालको आसपास रहेको देखिन्छ।
अब मैले यहाँनिर खोडस दाईको कुरालाई थोरै समेटेँ। हामीले गठन त गर्ने हो, गर्ने भन्न लागिरहेको होइन। र हिजोको दिनमा हामीले जुन ग्रुपमा साथीहरू देखिरहेछौँ, जुन भाइहरूलाई जोडिरहेछौँ, त्यसमा पनि जुन ग्रुपमा जतिजना हुनुहुन्छ त्यसमा यो ग्रुपलाई बिथुल्नेमा पनि त्यहाँ धेरैजना हुनुहुन्छ।
पौराणिक ग्रन्थका अनुसार हेर्दा पनि हाम्रो कर्णाली क्षेत्रमा सुरुमा ठुलो अधिपत्ता देखिन्छ र ठाउँ अनुसार थरलाई परिवर्तन हुँदै गएको पनि देखिन्छ।
तपाईँले कसरी ग्रुपहरू हेर्नु भएको, ग्रुप नदेखेकाहरूलाई, त्यो फेसबुकमा नदेखेकाहरूले म के भन्छु भने बिथुल्नलाई बनाएको ग्रुप चाहिँ होइन यो।
कतिपय ठाउँमा उपाधिका आधारमा पनि थर परिवर्तन देखिन्छ।
हामीले एउटा हाम्रो दाजुभाइलाई मजबुत बनाउनको लागि, हाम्रो एउटा पहिचान बनाउनको लागि, हामी कहाँ छौँ, कति छौँ, के छौँ, हाम्रो चाहिँ दाजुभाइ फल्नाको दाजुभाइ, हामी अहिले त पहिला पो यहाँ एकै ठाउँ सबैले चिनजान्थ्यो। पहिले एकजना व्यक्ति गएर तपाईँको चाहिँ बहाने बस्नु भएको छ हाम्रो खोडस दाइ, हामी यत्रो ग्रुपमा जाँदाखेरि ओहो यसको पनि एउटा मान्छे रहेछ है, यिनीहरू पनि दाजुभाइ रहेछन् है भनेर एउटा पहिचानको लागि हामीले चाहिँ एउटा फाउन्डेसन तयार गरेको। यो फाउन्डेसन हामी अहिले सबै लगभग मोटामोटी जति बेला पनि हामी जुट्ने यति नै हो। यसमा एक दुईजना तलमाथि हुनुहोला, आफ्नो ठाउँमा छ।
हाम्रा धनञ्जय ऋषिको व्याकरणमा पनि उत्तिकै उच्च अग्रस्थान देखिन्छ।
र यसलाई अझै पनि केही बिग्रेको चाहिँ छैन। भोलि बिहान अरू फाउन्डेसनहरूले अरू फाउन्डेसनको तुलनामा उनीहरूले चाहिँ महिनै पछि गरे उठाए, यो विषयमा हामी कदापि लाग्न हुँदैन।
विभिन्न ग्रन्थहरूको अध्ययन गर्दा ऋषि धनञ्जय व्याकरण र साहित्य अर्थात् यो वेदान्तमा अग्रस्थानमा देखिनुहुन्छ।
हामीले आफ्नो सक्षमताले, हाम्रो समयले, हाम्रो परिस्थितिले हामीले कसरी गर्न सक्छौँ, आफ्नो तरिकाले चलाउँ, अरूको भन्दैन, आफ्नो तरिकाले चलाउँ है। अनि त्यसपछि अर्को कुरा आयो यहाँनिर, हिजोसम्म त समिति गठन भएको थिएन, सबै हाम्रो चाहिँ समिति गठन हुन्छ यहाँनिर।
अनौपचारिक बैठक मात्रै भएको थियो।
र समिति गठन भइसके पछाडि एउटा समितिले गरेको निर्णयलाई, जस्तो अहिले ग्रुपमा चाहिँ एउटा व्यक्तिले गरेको कुरालाई नकार्दै त्यसलाई हाँसो मजाक गर्दै उडाइया छ नि, देख्नु भएको छ नि, देख्नु भएको छ नि ग्रुपमा। यदि कार्य समिति बनिसके पछाडि पनि त्यही तरिकाले हाँसो मजाकमा त्यो उडाइन्छ र समितिले भनेको कसैले मान्दैन भने समिति बनाएको के कारण, औचित्य छ समिति बनाएको? देख्नु भएको छ कसैले?
छैन।
उहाँको कुरा काट्ने के त हेलिकप्टर कसैले पठाउन सक्छ?
सिरियस कुरा सिरियस म्याटरलाई
त्यही भएर यो मजाक ग्रुपलाई हामीले चाहिँ छोडेर सक्छौँ सबैले गरौँ, सक्दैनौँ भने केही बिग्रे छैन नगरौँ। हामीले जति सक्छौँ 100 रुपियाँ उठाऊँ, 50 रुपियाँ उठाऊँ, हामीले त्यहाँ यहाँ धेरै उठाएर पनि हामीले यहाँ पहाड तोड्नु छैन छ र यो भएको रकमहरूलाई हामीले थोरै सुपथ मूल्यमा थोरै पैसामा कुनै ठाउँ हामीले लगानी गऱ्यौँ भने कसैलाई भोलि आएर सबै यत्रोमा कसैलाई दुःख पर्छ, विपद पर्छ, त्यहाँ हामीले थोरै सहयोग गर्न सक्छौँ होइन।
मलमपट्टि हुन्छ।
अब सबैले हामीले अहिले लेतै भन्दा पनि हाम्रो फाउन्डेसनमा यति पैसा छ, इमर्जेन्सी हुन्छ नि त, फाउन्डेसनमा यति पैसा छ, अहिले यति गरिहाल्छ, फल्ना यसलाई दुःख परेको छ यसलाई गरिहालौँ, कोही एकदमै रगत चाहिरहेको छ त्यहाँनिर रगत किन्ने पैसा छैन, कोषसँग माग्ने त कमसेकम कोषमा भएको जग्गा चाहिँ हामीले त्यहाँनिर गर्नु पऱ्यो नि त। यिनी कुराहरू एउटा समितिले निर्णय गरेको कुराहरूलाई सर्वमान्य चाहिँ सबैले गरिदिन पर्यो।
सर्वमान्य हुनु
हो।
र हाम्रो योजना जुन हाम्रो कल्पना छ त्यो सफल हुन सक्ला। बाँकी सबैले आफ्नो आफ्नो कुरा राख्नु भएको छ, सबै कुरामा म सहमत नै छु।
फोटो खिची हुन्छ, ऊ पनि गर्नु पर्दैन है। मैले कस्तो कुरा राखेँ भने अहिलेसम्म यस्तो भएको थिएन। कहिलेकाहीँ हामी खेल्ने बेलामा पनि लडाइँ झगडा गर्दा पनि अलि टाढा हो कि नजिक आउँ भन्ने पनि थाहा नहुने, तर एउटा आत्मीयता कहाँनिर रहेको थियो भन्दा जस्तो उहाँहरूलाई टाढा मानिन्थ्यो। मैले हेर्दाखेरि उहाँहरूलाई टाढा मान्ने, साइला दाईलाई साक्षी मान्ने। उस्तै पऱ्यो भने त्यो साइला अङ्कल कहिले अलिक टाढा गएपछि त हामी दुई भाइ नै हो भन्ने लाग्थ्यो, किन सँगै बस्यो विद्यार्थी जीवनदेखि। यो केले के आत्मीयताले नजिक गराउँदो रहेछ कि कतिपय कुराहरू। अब उहाँहरूसँग पहिला हाम्रो भेट भएन, त्यो खतिनबारीको बारी चाहिँ उहाँहरूले जस्तो त्यो मैले अगाडिको हाँगो देख्छु हाम्रो बेसाङ्गलको हाँगोमा, त्यो तल्लो तहसम्म दुःख सुखको अध्ययन भइरहेको हुन्छ कि कसैलाई केही पायो भने झिरिप्प पहिलेदेखि। अनि हामीले पनि पहिलेदेखि हो नि त हजुरहरूले सोधेको रे, हामीले पनि उहाँहरूलाई नै सोध्ने के हो भनेर के अङ्कल के हो भनेर सोध्ने गऱ्यो।
ज्ञानी, ध्यानी, शान्ति, सद्भाव आदि सबै किसिमका सात्विक गुण र विशेषताले बेजोड सङ्गम मानिनुभएका
अहिले
म यस रामचन्द्र फाउन्डेसनले जो आयोजित यस आज यो कपली भूमिमा जो कार्यक्रम राख्यो, यसमा म धेरै आभारित प्लस खुसी भएको छु।
आदरणीय ऋषि धनञ्जय तत्त्वज्ञानी र धर्मशास्त्र विज्ञ समेत रहेको देखिन्छ।
किनभनेपछि हाम्रा पुर्खादेखि लिएर अहिलेको हाम्रो अवस्थासम्म हामी कति स्टेपमा गइरहेछौँ, हामी कुन तहमा रहेछौँ र हाम्रा जुन हाम्रो पुस्ता हस्तान्तरण अथवा पुस्ता पिँढीमा कति पुस्तासम्म रहेछौँ र हाम्रो यो ग्रुपमा कति मतलब घर धुरी सङ्ख्या रहेछौँ भन्ने पनि आज एउटा जानकारी पाएँ।
बेजोड आध्यात्मिक ग्रन्थहरू उहाँद्वारा रचिएको पनि हामी प्रमाण भेट्न सक्छौँ धेरै ठाउँहरूमा। हामीमाझ महर्षि धनञ्जयको भौतिक शरीर नभए पनि हामी उहाँका
यसले म एकदमै हर्षित र खुसी भएको छु।
कतै न कतैबाट गुणबाट प्रभावित छौँ।
र अहिलेको सन्दर्भ हेर्दाखेरिमा हामीले अनचिनाहरू अथवा अपहिचान थियौँ र सबैसँग एउटा पहिचान हुने एउटा वातावरण मिल्यो।
आध्यात्मिक स्वरूप कहिले पनि अन्त हुँदैन।
यसमा एकदम आभारित खुसी हुँदै जुन अहिलेको जो लक्ष्य लिएको छ यो लक्ष्य अनुसार माथि पुगोस् र यसमा कुनै पनि वाद विवाद अनि कुनै पनि मनमुटाव केही नहोस् र यसको जो लक्ष्य छ र यसले गर्न खोजेको के चिज हो यो चिज र लक्ष्यमा पुगोस्, ताकि अरू अरू फाउन्डेसनहरू अथवा अरू कुनै पनि एउटा ग्रुप।
हाम्रा ऋषि धनञ्जयको आध्यात्मिक शरीर आज हामी समक्ष जैजैलमान रूपमा गुन्जिरहेको छ। हामी उहाँका सन्तान हौँ र हामीमा उहाँको प्रेम, उहाँको ध्यान, उहाँको करुणा पलाइरहन्छ, झल्किरहन्छ।
हुनुभएका सम्पूर्ण अग्रज व्यक्तिहरूलाई मेरो तर्फबाट नमस्ते। म चाहिँ चुरामणि भण्डारीको नातिनी चिरञ्जीवी भण्डारी र सरिता भण्डारीको साइली छोरी सिर्जना भण्डारी।
हामीमा जे देखिन्छ त्यो धनञ्जयको एउटा प्रभाव हो, किनकि धनञ्जय नभएको भए आज हामी हुने थिएनौँ। जुन रामचन्द्रको हाँगोबाट हामी बसिरहेका छौँ, आज रामचन्द्र पनि धनञ्जयको एउटा सन्तान हुनुहुन्छ।
यहाँ तपाईँहरूले आज गर्नुभएको यो समुद्र फाउन्डेसनद्वारा गरिएका कतिपय निर्णयहरू एकदमै मन छुने खालका पनि छन्।
यसर्थ हामी सबैभन्दा माथि विश्वामित्रका सन्तानका मुनि धनञ्जय धन जुन गोत्र प्रवर्तक हुनुहुन्छ,
आज यस समुद्र फाउन्डेसनले गर्दाखेरि आज म मेरो बुवाहरू जन्मेको ठाउँमा आउनु
रामचन्द्र
हुँदै आएर
पाएको छु।
फाउन्डेसन।
रामचन्द्रका सन्तानबाट हामी आज यो छलफल चलाइरहेका छौँ।
सरी, रामचन्द्रको ठाउँमा पनि आउनु पाएको छु। कतिजनालाई त मैले देखेकै थिएन, चिनेकै थिएन, पहिलोपटक चिन्ने देख्ने मौका पाएँ।
यसभन्दा माथि जाँदा हामी धनञ्जय गोत्रे भण्डारी समाज भनेर भण्डारीको कुरा गर्छौँ, त्योभन्दा माथि जाँदा गोत्रका कुरा गर्छौँ, किनकि यो मजबुतको लागि हो, अर्थात् दुःखमा सहाराका लागि हो, सुखमा आनन्दका लागि हो।
अरू कुरा त तपाईँहरूले गरेका सम्पूर्ण जायज तथा ठिक कुराहरूमा चाहिँ मेरो सहमति नै हुनेछ। अर्को कुरा चाहिँ मेरो मनमा लागेको कुरा के भन्दाखेरि यो जुन वंशावली बनाउने भनेर भन्नुभयो त्यो एकदम ठिक हो, तर तपाईँहरूले चिनाउने बेला चाहिँ पुस्ता जसरी
यहाँ देख्नु भएको छ ससाना बालबालिका अर्थात् जति उपस्थित हुनुभएको छ घरधुरीका आधारमा हामी उहाँहरू सबैको विचारलाई सम्मान गरिरहेका छौँ।
रामचन्द्र, समुद्र, चुरामणि भनेर जसरी चिनाइराख्नु भएको छ नि, त्यो चिनाउने बेला चाहिँ जिजु बुवाहरू त हुनुहुन्थ्यो, जिजु आमाहरू पनि त पक्कै हुनुहुन्छ होला नि त। उहाँहरूको पनि कम्तीमा वंशावली लिँदाखेरि पुरुषलाई नै ल्याइन्छ त्यो म मान्छु, तर त्यो नाम लिने क्रममा चाहिँ हाम्रो जिजु आमाहरूको नाम पनि ल्याइदिनु होला।
हवस् हवस् हवस्
अनि हाम्रो चाहिँ यो वंशावलीको क्रममा जुन यो छोराहरूको मात्र वंश जुन चलिआएको छ त्यो ठिक छ, त्यो चल्ने नै त्यस्तै गरी हो, त्यो चलिरहेको छ, ठिक छ।
साइली चाहिने।
तर हाम्रो फुपूहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तपाईँहरूको दिदीबहिनीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, अब हुनुहुन्थेन भने त कुरै सकिगयो, अब त्यो त्यतातिर जाने भएन। यदि हुनुहुन्थ्यो भने जुन हामीले फुपू मान्छौँ, मैले चिनेको भने चाहिँ एउटा चिपुरी फुपू भन्ने तपाईँहरू सबैले भन्नुहुन्छ, उहाँलाई मात्रै होइन, उहाँहरूको पनि त दिदीबहिनी हुनुहुन्थ्यो होला नि। हामीले अब जसलाई फुपू मानेको छ,
हामी
छन्
म फुपू
फोप्लीमा जन्मिएर
सोधे पत्ता राख्दा दिन्छन्।
हो त्यो वंशावली जिजुबुवाको मात्रै नाम राख्नुभन्दा बरु त्यसमा चाहिँ जिजुआमाको नामहरू पनि राखिदिनु होला।
अहिले विभिन्न जिल्लामा छरिएका छौँ। हाम्रा पुर्खाहरू पनि एकै ठाउँ बस्नु भएन, अर्थात् हामी अगाडिको इतिहास पनि सिन्जाबाट रिजा हुँदै झुलेनीबाट लुपलुङलाई उद्गम थलो मानेर आज नेपालभरमा भण्डारी दाजुभाइ फैलिराख्नु भएको छ।
त्यसरी अब हामी त बिहे गरेर जाने हो, ठिक छ, हामी गइहाल्छौँ होइन, तर हामीभन्दा पछाडिका पुस्ताहरू तपाईँहरूभन्दा अगाडिका पुस्ताहरू तपाईँको दिदीहरू को हुनुहुन्थ्यो, अब त्यहाँभन्दा अगाडिका अरू महिलापट्टि भनौँ, म महिला भएर म महिलाकै कुरा उठाएँ।
चेलीबेटी तर्फबाट ल्याउने भन्ने कुरा हो।
हजुर, चेलीबेटी तर्फबाट पनि कम्तीमा हामी गइसके पनि हामी हाम्रो वंशावलीमा अन्तत नाम लेखिन्छ होला, तर एटलिस्ट यसका यतिवटा छोरी थिए, यतिवटा दिदीबहिनी थिए भनेर त्यो हामीले पनि त चिन्नु पऱ्यो नि, हामीभन्दा पछिका पुस्ताले पनि त चिन्नु पऱ्यो नि।
जो जहाँ जुन स्थानमा हुनुहुन्छ त्यस ठाउँबाट हामी भण्डारी दाजुभाइ दिदीबहिनीमा एक आपसमा प्रेम सद्भाव हुनुपर्दछ, सहयोगको भावना हुनुपर्दछ र त्यो भएको पनि छ।
छोराहरूलाई मात्रै चिनेर पनि भएन। पछि मानौँ कसैको छोराहरू पनि मर्यो, मर्नु होला, बुवाहरू पनि मर्नु होला, तर त्यसको अब मानौँ अहिले हाम्रो सीता दिदी हुनुहुन्छ होइन, कम्तीमा पनि हाम्रो माइलो बुवाको नाम लेखिने बेला त्यहाँको सीता एउटी छोरी थिए भनेर लेखिदिने।
हामी एकै परिवारका सदस्यहरू हौँ। हामी भण्डारीहरू बिचमा, धनन्जय गोत्रे भण्डारीहरूको बिचमा पूजाआजाको विधि पनि सबै ठाउँ मिल्दछ। कहीँ कतै बिर्सिएर फरक तवर देखाएको जस्तो गरे पनि वास्तवमा हुन खोजेको एउटै विधि हो।
अब त्यहाँको छोराछोरीहरू त अर्को वंशमा गनिहाल्छ, तर एउटा छोरी थिए भनेर लेखेपछि हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले चाहिँ चिन्न कम्तीमा चिन्न त सजिलो हुन्छ नि।
हाम्रो उद्गम थलो लुप्लुङमा गएर हामीले वास्तवमा पहिलेदेखि हुनेको कुरा के हो भन्ने कुरा हेर्न सक्छौँ।
मेरो प्रस्ताव अब ठिक होला नहोला अब त्यो तपाईँहरूले निर्णय गर्नुहुन्छ होइन, तर मेरो मनमा लागेको कुरा चाहिँ त्यसरी चाहिँ टिपिदिनु होला भन्न चाहन्छु।
धनु र मनुसँग जोडिएको विषयलाई लिएर रवि र कवि रोकाहरूसँग पनि विषय जोडिएको छ।
म नारद भण्डारीकी नातिनी बसन्तराज भण्डारीकी कान्छी छोरी बिन्दु भण्डारी। यस रामचन्द्र फाउन्डेसनमा सहभागी हुन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्छु र तपाईँहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ, धेरै राम्रो कुरा गर्नुभएको छ, सबै चित्त बुझेको छ।
ती विषयहरू पनि लुप्लुङमा गएर हामीले बुझ्न सक्छौँ।
यसै सकारात्मक निर्णयहरू मलाई अगाडि बढ्दै जाओस्।
आज हामी जन्मथलो फोप्लीमा छौँ।
त्यही हो।
यहाँ धर।
यो हाम्रो भण्डारीहरूको उद्गम थलो लुप्लुङ अन्तर्गतै पर्दछ, किनकि लुप्लुङ साबिक फोप्ली गाविसको वार्ड नम्बर 1 र 2 मा पर्दछ भने हाम्रो यस
उपस्थित हुनु पर्यो र यो हाँगालाई चाहिँ अगाडि बढाउनको लागि सबले तन मन वचन र कर्मले
छ र
लाग्नुपर्छ भनेर चाहिँ उनले यो कुरा राखेका छन्।
पश्चिम उत्तर
एकदम जायज छ कुरा, होइन र?
अनि यसमा जस्तै म उपस्थित हुन सकिनँ भने सानो भने के सानो
हाम्रो विमला भण्डारी हाम्रो बुहारीको कुरा पनि त्यही नै छ। फाउन्डेसन हामीले जसरी चाहिँ चलाइरहेका छौँ, जुन उद्देश्यले चाहिँ हामीले अगाडि बढाउन खोजेका छौँ त्यसलाई चाहिँ बिचमा छोड्नु हुँदैन, बिचमा त्यसलाई पेन्डुलम बनाउनु हुँदैन, यसलाई निरन्तरता दिनपर्छ, पछिसम्म यसलाई चाहिँ लैजानुपर्छ भन्ने कुरा छ।
छलफलको विषय
त्यस पछाडि हाम्रो दुर्गा प्रसाद भण्डारी, सानो दुर्गा भनौँ होइन, दुर्गा नाम दुईवटा भएछ, छोराले चाहिँ उनले पनि राम्रै कुरा गरेका छन्। उनले चाहिँ नयाँ कुरा यहाँ आएको छ, 3-3 महिनामा हामी जुट्न सकिन्न कि भन्ने कुरा राखेका छन् उनले, 6-6 महिनामा चाहिँ बैठक राखौँ भन्ने कुरा गरेका छन्। यो विषयमा चाहिँ छलफल गर्नु होला। हामीले 3-3 महिनामा बैठक गर्ने, 3-3 महिनामा जहाँसम्म जुट्न सकिन्छ भन्ने हिसाबले हामीले 3-3 महिनामा बैठक गर्ने भनेर हामीले मोटामोटी निर्णय गरेका छौँ। 3-3 महिनासम्म जहाँसम्म जुट्न सकिन्छ होला भन्ने मेरो विचार है।
कुरे मित्रा के भन्नुभयो अरे?
मित्रा भण्डारी
हजुरबा आमा, तपाईँको हजुरआमा?
मेरो रामचन्द्र जिजुबा।
मित्रा कुरा गर्नुभएको थियो नि, मित्रा कुरा।
जिजुआमै, जिजुआमैको रामचन्द्र चाहिँ जिजुबा, तिला भण्डारी चाहिँ जिजुनी आबै, अनि समुद्र भण्डारी मेरा हजुरबा, अनि हजुरआमाको नाम मित्रा भण्डारी। उहाँ मित्रा भण्डारीबाट त हामीले दुध भात दही पनि खाएका हौँ।
अनि तपाईँले कुरा राख्दै अनि हाम्रो एउटा बाजे समुद्र, अर्को बाजे गिमान, गिमानको श्रीमतीको नाम
गिमान, हो। त्यो त्यता भाइ त्यो पक्ष फेरि म गइनँ, त्यो पक्षको बारे खोज्नु पर्यो।
आटै पकाउने भनेको
पकाउनु त के के भने के के भने हो। डट डट पनि अरू ठाउँबाट हुन्छ है, अर्को सधैँभरि यो पितृ भन्ने हुन्न।
दुईतिरवटा बेन्च राख्ने, कुर्सी राख्ने, त्यसरी राख्ने। जहाँ दाजुभाइहरूको द्वन्द्व हुन्छ त्यहाँ बुवा आमाहरूलाई पनि दुःख हुन्छ, सुख हुँदैन, चेलीबेटीहरूलाई दुःख हुन्छ,
फोटो खिचिदिनुहोस् है। सायद अब त फोटो खिचेर भिडियो बनाएन।
यसर्थ पनि दाजुभाइहरू मजबुतको आवश्यकता छ। पहिलो मजबुत भनेको घर हुनुपर्छ। घर मजबुत भएपछि बल्ल अरू मजबुतीको सम्मान भइरहेको छ, सम्मान भइरहेको छ। हामीले यो फाउन्डेसन रामचन्द्र फाउन्डेसनलाई मजबुत बनाउनका लागि विभिन्न तवरले आर्थिक सहयोग गर्ने कुरा
आशीर्वाद दिउँला हामीले, फोटो खिचौँ अब।
होइन, हामी दुःख परेकोलाई सहयोग गर्ने तवरले
राम्रो होस्,
कौडियामा आज रामचन्द्र फाउन्डेसनलाई मजबुत
अब कोठा नातिहरू।
मलाई पनि हालिदिएको छु यहाँ
छ तिम्रो आफ्नै छ।
समिति पनि गठन गरेको छ, जसको उपाध्यक्ष अनुसार
माइतीकामा। कहिले मेसेन्जर हेर्ने हिँड्छ गर कहाँबाट भेट्नुहोस् त?
5 मिनट पनि लाग्दैन।
उदय घाँटीदार
टिकटकमा छन्, के अरे फेसबुकमा छन्, मेसेन्जरमा हालेको छु।
होइन, सर्भर जाने हो कि अब व्यवसाय गर्ने मान्छेलाई त्यति पनि यहाँ।
अब चलाउनु चलाउने होइन, कहाँबाट उसको यहाँ फोटो बनेर
राजा प्रभु
त्यो
कहाँबाट।
त्यो समितिद्वारा दाजुभाइलाई मजबुत बनाउन लागि
चाहिँ हो के अरे अब चाहिँ यसो जान्तिर प्रस्थान गरे।
काट्दै गऱ्यौँ।
झनै सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिले हजुरबुबाको हातबाट सबैले टीका ग्रहण गरिरहेका छौँ।
के छ? ज्यान ठिक छ?
उहाँले भित्रैबाट खुसीले ओतप्रोत भएर आशीर्वाद दिइरहनु भएको छ।
उद्योग।
हामी त्यो आशीर्वाद लिइरहेका छौँ। हामी गाउँ घुम्यौँ। यो हाम्रो जन्मभूमि हो। जन्मभूमिको गाउँमा केही घरहरू पनि फोटो खिचेर राखेको, प्रेमले ओतप्रोत भएर हामी केही झझल्को फोटाहरू राखिरहेका छौँ, जहाँ सम्मानका कुराहरू छन्, भइरहेका छन्। हामी आगामी दिनमा रामचन्द्र फाउन्डेसनलाई बलियो बनाउने, दाजुभाइ बिचको एकतालाई अगाडि बढाउने, भण्डारीहरू बिचको प्रेमलाई अझै मजबुत बनाउने, वंशावलीलाई व्यवस्थित गर्ने, राष्ट्रिय स्तरकै हाम्रो धनन्जय गोत्रीय भण्डारी समाजकै वंशावलीलाई कसरी सपोर्ट सहयोग गर्न सकिन्छ त्यसलाई पनि हामी छलफलमा लिएका छौँ। र हाम्रो रामचन्द्रभित्रको एउटा वंशावली, सानो वंशावली राम्रो तरिकाले अलि व्याख्यात्मक तवरले निर्माण गर्ने तयारी पनि जुटिरहेको छ। र हामी अन्य जुन राष्ट्रिय स्तरमा बनेको वंशावलीलाई सहयोग गर्ने पक्षमा पनि छौँ। हामीले बुवा बाजे मात्रै नभई हजुरआमा, जिजुआमा, दिदीबहिनीहरूको अवस्था के छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको विषयमा पनि वंशावलीमा केही कुराहरू राख्ने निर्णय गरेका छौँ। त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्नेछौँ। हामी जे जस्तो अवस्था छ त्यस्तै अवस्थामा बसेर छलफल गर्ने, सहभागी हुने र दाजुभाइलाई एकताको मजबुततामा ल्याउनेका लागि हाम्रो आफ्नो कार्यक्रमलाई अगाडि बढाउने निर्णय गरेका छौँ। हामी जहाँ छौँ, जस्तो छौँ, जे छौँ, त्यो अवस्थामा खुसी रहने आध्यात्मिक चित्रण मार्फत, आध्यात्मिक स्वजागरण मार्फत आफूलाई आनन्दित राख्ने विषयमा पनि हामीले आफूले आफूलाई बोध गर्नुपर्छ भन्ने विषयमा छलफल चलाएका थियौँ। किनकि हामी धनञ्जय ऋषि आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँका सन्तान हौँ हामी, विश्वामित्रका सन्तान हौँ हामी। यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्नु मन छ भने मेरो मन मेरो जीवन युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि यस्तै यस्तै भिडियो निर्माणको लागि पनि हामीलाई सम्झिन सक्नुहुनेछ। धन्यवाद र सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।